स्वागत छ दर्शकवृन्द यहाँहरूलाई प्राइम डिबेटमा। म रोहन श्रेष्ठ। प्राइम डिबेटमा आज हामीसँग हुनुहुन्छ नेकपाका नेता लालबहादुर बिशवकर्मा। स्वागत छ यहाँलाई।
धन्यवाद रोशनजी, तपाईँले मलाई यहाँ तपाईँको टिभीमा बोलाएर सबै मेरा भनाइहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद।
यो पछिल्लो समयलाई अब यहाँ त निकै लामो समय भइसक्नुभयो, उति बेला चाहिँ अब जनसङ्ख्या सहायक मन्त्री पनि बन्नुभएको थियो होइन, सायद सम्भवतः राजाले शासन लिने बेलामा लिने पाका। अहिले दुई तिहाईको चाहिँ कम्युनिस्ट सरकार छ, यो सरकारले एकदमै ठुलो कामहरू गर्छ, के के गर्छ भनेर भनिएको थियो, तर आम नेपाली जनता चाहिँ कता कता निराश पो भएका हुन् कि भन्ने जस्तो चाहिँ एउटा देखिएको छ पछिल्लो समय भनौँ न होइन, एउटा विश्लेषण गर्न थालिएको छ। कसरी हेर्नुहुन्छ मुलुक अहिले कहाँ छ, के भइरहेको छ, साँच्चै नै मुलुकले एउटा गति लिनुपर्ने नलिएको पो हो कि?
ठ्याक्कै यहाँले भने जस्तो चाहिँ होइन, तर कतिपय कुराहरू यस्ता बाहिर उठेका छन्। तर यस्तो उठ्नको लागि सरकारले गरेन कि भन्ने सवाल चाहिँ कहाँनिर बडा मान्छेले सुरु गरे भने हाम्रो पार्टी दुईटा पार्टी अहिले एकता भएको छ।
एक भएछ हो।
नेकपा एमाले र पूर्व माओवादीको एकता भयो। एकता भइसकेपछि तुरुन्तै हामीहरूले तल तलसम्मको स्थानीय तहसम्मको एकता गर्न ढिलाइ भयो। पार्टी सिस्टममा के हुन्छ त भन्दा सरकारले जति काम गरेको छ त्यो कामको तलसम्म लैजाने कामहरू चाहिँ पार्टी सिस्टममा हुन्छ। त्यो अवरुद्ध भएको थियो, लाने ठाउँहरू हाम्रो रह्यो भएन, ब्लक भएको हुँदाखेरि अहिले पार्टीको जिल्ला तहसम्म कमिटीहरूको फर्मेसन भएको छ अनि केन्द्रीय सदस्यहरूको पनि कार्यविभाजन भएको हुँदाखेरि अब यो पाटोबाट जाँदाखेरि सरकारले के के काम गर्यो त भन्ने कुरो लाने तरिकाहरू लाने एउटा फङ्सन भएको हुँदाखेरि अहिले ती जो विगतमा उठेका कुराहरूलाई अहिले सजिलो भएको छ। अब सरकारले काम गर्दाखेरि के हो त भन्नुहुन्छ भनेदेखि एउटा नियम हुन्छ, कानुन हुन्छ। हामीले जसरी चुनावको बेलामा जे जे भनेका थियौँ त्यो सबै आफ्नै पार्टीको विधानबाट चल्दैन। सरकारको राज्यको ऐन हुन्छ, कानुन हुन्छ, निर्देशिका हुन्छ, संविधान बनेको भित्रबाट बनेका कानुनहरू हुन्छन्। त्यसलाई कार्यान्वयन गर्दै जाँदा अलि ढिलाढुली स्वाभाविक रूपले हुन्छ। त्यसले गर्दाखेरि मान्छेहरूले कतिपयले भन्ने गरेका होलान् कि
यो अब आन्तरिक संरचनाको कारणले गर्दाखेरि पनि त्यो चाहिँ सरकारले गरिरहेको काम कारबाही तल जनतासम्म पुर्याउन सकेन भनेर तपाईँले भनिरहनु भएको छ होइन। यसरी पनि भन्न मिल्ने ठाउँ रहन्छ र एउटा सरकारले काम गरेको त आम नेपाली जनताले त महसुस गर्ने कुरा पो हो त, त्यो महसुसै गर्न सकेको छैन भने अनि पार्टीगत संरचनालाई चाहिँ एउटा कारण देखाउनु।
आम जनताले देख्ने भनेको पनि पाटो नै त्यही हो। ओभर ट्याङ्कीको पानी जसरी सप्लाई भएर गाउँ गाउँमा घर घरमा जान्छ, संरचनाहरूले पनि त्यो सरकारले गरेका कामहरूको पनि तल राम्रो कामहरू प्रचार गर्ने, नराम्रो कामहरू थियो भने सरकारलाई यो सुझाव दिएर यो सच्याउ है, यो भएन भनेर ल्याउने पनि तल जनता नै हो र जनता भनेको पार्टी नै हो, पार्टीमै सङ्गठित भएको हुन्छन्। अनि त्यो पाटो चाहिँ हाम्रो अलिकति ढिला भएको हो। त्यसले गर्दाखेरि कता कति ढिला भयो कि गरेन कि भन्ने भाम परेको हो। अब कामै नगरी बसेको चाहिँ त्यस्तो होइन, ऐन कानुनहरू बनेका छन्। अब अहिले के थियो त भन्ने पहिलेको जस्तो एउटै संरचना थिएन। संरचना अहिले तिनवटा संरचना भयो, सङ्घीय संरचना, प्रदेश संरचना, स्थानीय संरचना हुँदाखेरि यसका सबै खाले आफ्ना आफ्ना किसिमका कानुनहरू बनाउनको लागि पनि संविधान तहका कानुन बनाउन पनि समय लाग्यो र त्यसलाई लैजाने पक्षमा कम भएको मात्रै हो। जहाँसम्म छ विकासको कुरा गर्नुभएको छ, विकासको कुरामा यहाँले भने जस्तो मलाई त लाग्दैन।
ल ठ्याक्कै भनिदिनु न त, यो सरकारले चाहिँ गरेको काम के के छ,
किनभने बाटो बन्ने बनिरहेको छ होइन। अब कृषिका कुराहरूमा बजेट गइरहेको छ, स्थानीय कुराहरूले पनि विकास निर्माणका कामहरू गरिराखेकै देखिन्छ हेर्नुहोस्।
जस्तै के के गरिएको छ त?
तर कतिपय कुरा के हुनसक्छ भने जुन बेला हामीले संविधानमा धेरै कुराहरू के अरे निर्वाचनमा धेरै कुराहरू आश्वासन दिएका छौँ, ठ्याक्कै ती कुराहरू चाहिँ जसरी बोलेका थियौँ त्यस्तो छिटो नजान सक्छ। ऐन कानुन मिलाउँदै जाँदाखेरि ढिलो भएको हुनसक्छ। बाँकी कुराहरू चाहिँ त्यस्तो गर्दै नगरेको एकदम सरकार सुतिरहेको र कतै हराइगएको जस्तो चाहिँ होइन।
तर सरसर्ती हेर्दाखेरि त आम नेपाली जनताको बुझाइ त त्यही नै छ नि, सरकार सुति पो रहेको छ कि भन्ने कुरा पनि छ। अब तब तपाईँले भन्नुभयो बाटो बनिरहेको छ नि भन्नुभयो होइन, त्यस्तै गरी चाहिँ अब हुनसक्छ कुनै यतका ठाउँमा बाटो बने पनि होलान्, तर त्यो पनि त होइन नि। यदि रियालिटी हेर्ने हो भनेदेखि त तपाईँ अध्ययनै नगरिकन बाटो लाने प्रयास गरेर चाहिँ सिङ्गो गाउँ नै पहिरोमा परेका कुराहरू पनि आइरहेका छन्, जोखिममा परेका कुराहरू पनि आइरहेका छन्, जथापाए त्यता चाहिँ बाटो बनाउने कुरा पनि छन्। काठमाडौँलाई नै छोडेर अलिकति अगाडि मात्रै जाने हो, काठमाडौँको यही आउटस्कर्टलाई मात्रै हेर्ने हो भने पनि बाटोको अवस्था कस्तो छ। यो दुई चारवटा बालुवाटार र सिंहदरबारको बाटो चाहिँ अलिकति सफा अलिकति पिच भयो भन्दैमा यसले चाहिँ समग्र रूपमा बाटो पुगिसक्यो अथवा विकास भइसक्यो भनेर भन्नु पनि त गलत होला कि।
अब ध्यान हेर, जहाँ बाटोको कुरा उठ्छखेरि विगत 2400 किलोमिटरको बाटो हो, अहिले झन्डै 7000 का किलोमिटर बाटाहरू निर्माण भएका छन्। यसलाई हुँदै नभएको कसरी भन्न सकिन्छ? अब जहाँसम्म पहिरो गयो त्यो प्राकृतिक कुरा हो, त्यो हातले
बुझ्दै नबुझिकन बाटो खनेको कारणले गर्दाखेरि पनि त यस्ता जोखिम भइरहेका छन् नि त, होइन र?
होइन
खालि कामको लागि मात्रै काम गरेको भन्ने कुराहरू पनि आइरहेको छ। यस्ता कुरा हुँदैन तपाईँको बैठकमा छलफल हुँदैन?
होइन, बैठकमा हाम्रा छलफल हुन्छ, मसिनो छलफल हुन्छ, तर अहिले बैठकहरू भर्खर भर्खर चाहिँ कार्यविभाजन भएको हुनाले सबै कुराहरू छलफल गरिसकेका छैनौँ। अब छलफलको प्रक्रियामा गएपछि यी सबै कुराहरू ट्र्याकमा हाम्रो ल्याउँछ। जहाँसम्म छ बाटै खने बाबत पहिरो गएको भन्ने कुरा चाहिँ कतिपय ठाउँमा ढुस्कोहरू भत्कियो होला, गयो होला। अब पहिरो जान्छ भनेर बाटै रोक्नु पनि हुँदैन
तर त्यसको लागि त फिजिबिलिटी स्टडीहरू भन्ने कुरा पनि त होला नि त।
होला, त्यो गरेरै गरेको हुन्छ, तैपनि कहिलेकाहीँ त्यस्ता कुराहरू आइलाग्छ। प्राकृतिक सम्पदाहरूलाई भत्ताभुङ्ग पारिहाल्ने आदि इत्यादि हाम्रो पनि लक्ष्य होइन, तर गर्दै जाँदाखेरि बाटो सडक निर्माणमा त माटै खन्ने हो, ढुङ्गै उकाउने हो,
अलिकति दिग्भ्रमित हुनसक्छ भन्ने कुरा मात्रै हो, अब त्यसलाई चाहिँ ठुलो रूपमा नलिउँ भन्ने कुरा नै हो कि।
हो त्यसैलाई मात्र ल्याएर तिलको पहाड बनाइरहनु पर्ने आवश्यक देख्दिनँ म चाहिँ।
तर त्यो मात्रै पनि कुरा होइन, होइन? यो त्यही त, यो तिलको पहाडको कुरा तपाईँले गर्नुभयो होइन, नेपाली जनताले चाहेको एउटा किसिमको कुरा छ, तर सरकार भने अर्कै अर्कै किसिमको चाहिँ कुराहरू गर्दै बस्छ। अब जस्तै यत्रो वर्ष, एक वर्ष कटिसक्यो निर्मलाको न्याय खोजेर बसेको नेपाली जनता, किलोका किलो सुन हराउँछ, गायब हुन्छ, त्यस्तै गरेर तस्करहरूले अड्डा बनाइरहेको छ हाम्रै देशमा, सुरक्षाका कुराहरू छन् होइन। यस्ता कुराहरूलाई पनि कता कता चाहिँ सरकारले गौण आँकेको पो हो कि, गौण मानेको पो हो कि, त्योदेखि बाहेक आएर चलाउनै नपर्ने विधेयकहरूलाई चाहिँ नेपाल सरकारले चलाइदिन्छ। यसले चाहिँ कता कता चाहिँ यो सरकार दिग्भ्रमित भन्दा पनि अलिकति आफ्नै वर्चस्व कायम गर्न खोजेको, मै हुँ राजा भनेर भन्न खोजेको जस्तो पो देखियो कि भन्ने पनि एक थरीको बुझाइरहेको छ।
अब जहाँसम्म निर्मला पन्थको कुरा गर्नुभयो, निर्मला पन्थको हत्या भयो, हामी सबै त्यसमा पीडित छौँ। त्यो घटना निर्मलाको घरको मात्रै होइन, हामी सबै नेपालीहरूको हो, जसमध्ये मेरो पनि हो।
हो।
त्यसलाई तत्कालीन अवस्थामा खोज्नु पर्थ्यो, खोज्न सकिएन। तर सरकारले चासो दिएर अहिले पनि त्यो चाहिँ त्यहाँ त्यो निर्मला पन्थको हत्याको सवालमा समितिहरू बनाएर खोजिरहेको छ। कतिपय चिज यस्तो हुँदो रहेछ कि आफूले चाहे जस्तो ठ्याक्कै प्रमाणहरू जुटाउन नसकिने रहेछ। त्यतिखेरका प्रमाणहरू जुटाउन नष्ट भए फेरि त्यसलाई खोजेर व्यवस्थित गर्न समय लागेको मात्रै हो। त्यो एक दिन, अब यही दिन म पनि भन्न सक्दिनँ, किन सरकारको ठ्याक्कै एउटा पार्टी मात्रै हो, म आफै त सरकारमा छैन, त्यसले गर्दाखेरि त्यो पत्ता लाग्छ।
तर यस्ता कुराहरूमा चाहिँ कता कता पार्टीभित्रैबाट पनि यो सरकार चाहिँ चुकेको छ भन्ने किसिमका कुराहरू टीका टिप्पणी पनि हुन्छ नि, तपाईँहरूकै साथीबाट भइरहेको छ होइन?
स्वाभाविक यो लोकतन्त्र होइन, लोकतन्त्र हो, प्रजातन्त्र हो, त्यति बोल्न पाइएन भने त्यो के को लोकतन्त्र, के को प्रजातन्त्र हुन्छ? त्यो बोल्नु भनेको नि सरकारलाई ट्यागमा ल्याउनु हो, सरकारलाई सुझाव दिने कुरा हो, अनि पार्टीलाई सुदृढ गर्नु पनि हो, आम जनताहरूलाई समाचारको सम्प्रेषण गर्नु पनि हो, सचेत गर्नु पनि हो।
पार्टी सुदृढ गर्नु पनि हो। सरकारले गरेका गलत कुराहरू एकचोटि समीक्षा गरौँ न, पार्टीभित्रैबाट तपाईँलाई लागेका कुराहरू अथवा बैठकमा उठेका कुराहरू हुन्छ नि, यो यो विषयमा चाहिँ सरकार चुकेको रहेछ, यो यो विषयमा चाहिँ सरकारले गर्न सकेन भन्नेका कुराहरू।
अहिले मलाई त्यो मैले अघि भने म सरकारभित्र छैन, सरकारभित्र नभएको हुनाले हामी मिटिङ बैठकमा ती कुराहरू आज आएपछि म त्यो कुराहरू बताउँछु।
त्यस्ता कुराहरू आएकै छैन बैठक।
अहिले हामीले मिटिङ बैठकहरू हामीले त्यसरी सञ्चालन गर्न सकिरहेको छैनौँ। यो बर्सातको मामला के अरे छ, सबै किसानहरू खेतीपातीमा जुटेका छन्। अनि हामीले चाहिँ हाम्रो कार्यक्षेत्र चाहिँ ल पायो, ल बैठकमा आयो भन्दा उसले खेतीपातीहरू वर्ष दिन खानेकुराहरू छोड्दै एकै दिन दुई दिन आउन सक्दैन। जब हामीले चाहिँ अब यो केही धान रोपाइका कामहरू, आफ्ना खेतीका कामहरू सकिसकेपछि अब केही दिन पछाडि हामी बैठक बस्छौँ र सबै केलाउँछौँ।
हुन्छ
अनि त्यतिखेर अनि हामीले तपाईँको रेडियोमा मात्रै होइन, हामी त आम पब्लिकमा बताउँछौँ यो यो काम भएन भनेर।
भनेपछि
त्यो भनेको सरकार विरोधी गर्ने, सरकारलाई ढाल्ने, त्यस्तो होइन।
आफूलाई लागेको कुरा एकदमै त्यसमा सरकार विरोधी भयो अथवा चाहिँ पार्टीभित्रैबाट चाहिँ यस्ता यस्ता किसिमका कुरा आए भनेर भन्नुभन्दा पनि तपाईँलाई लागेको चाहिँ के छ, सरकारले गर्न नसकेको कुराहरू चाहिँ के छ?
मलाई लागेको चाहिँ सरकारले गर्न नसकेको छैन, मानिसहरू के के मानिसहरूलाई त्यस्तो लागेको हो।
हुन्छ, हामी थप कुराकानी गर्नेछौँ। अहिले भने पालो भएको छ ब्रेकको। हामी ब्रेकपछि हाम्रो कुराकानीलाई फेरि पनि अगाडि बढाउनेछौँ। स्वागत छ दर्शकवृन्द यहाँहरूलाई प्राइम डिबेटमा। म रोहन श्रेष्ठ। प्राइम डिबेटमा आज हामीसँग हुनुहुन्छ नेकपाका नेता लालबहादुर बिशवकर्मा। स्वागत छ यहाँलाई फेरि पनि।
हजुर धन्यवाद।
यो पछिल्लो समय जुन आरक्षणको कोटाको विषय आइरहेको छ नि, आरक्षणका कुराहरू आइरहेका छन् नि, आरक्षण हटायो भन्ने किसिमका कुराहरू पनि आइरहेको छ, यो कर्मचारी भर्नालाई लिएर यो खास के भएको के हो, हुनुपर्ने के हो?
यो संविधानले, मैले अघि पनि भने, संविधानले दिएको कुरालाई त्यो हटाउनु हुँदैन थियो।
हटाएकै भनेर त भनेको छैन नि।
यो चाहिँ लोकसेवा आयोगले जानी जानी मानव अधिकार विरोधी काम गर्यो, संविधान नमान्ने काम गर्यो। एउटा पार्टी संविधान मान्नु, यो संविधानले नेपाली जनताको रक्षा गर्दैन अनि सबै खाले विभेदहरू समाप्त गर्दैन भनेर एउटा पार्टी जङ्गलमा आन्दोलन गरिराखेको छ। त्यही लोकसेवा आयोग राज्यको सेवा सुविधा प्राप्त गरेर अहिले बनेको संविधान मान्छौँ भनेर बसेको छ। अब यहाँनिर भन्नुहोस्, लोकसेवा आयोगको मौलिक हकमा लेखिएका ती कुराहरू अनि यो प्रजातन्त्रले प्राप्त गरेका कुराहरू, आन्दोलनले प्राप्त गरेका कुराहरूलाई नदिनु भनेको झन्डै झन्डै त्यस्तै संविधान विरोधी नै हो को कित्तामा उभिनुपर्छ हो कि भन्ने शङ्का लागेको छ मलाई। अनि यो त यहाँले भन्नुभयो त्यो आरक्षण भन्ने, हामीले आरक्षणको कुरा होइन, अधिकारको कुरा हो। अनि 2200 वर्षदेखि मनुको कुरा मैले गरेँ, अनि 4000 वर्ष व्यास ऋषिले लेखेको ऋग्वेदको कुरा गरेँ। त्यहाँदेखि मान्छेका अधिकार काटेर अनि आरक्षण गरेर ब्राह्मणलाई पनि आरक्षण गरेको दिएको थियो, क्षेत्रीलाई पनि आरक्षण गरेर यो काम गर्ने, अर्को काम कसैले कसैलाई गर्न नपाउने, क्षेत्रीको काम बाहुनले गर्न नपाउने, बाहुनको काम क्षेत्रीले गर्न नपाउने, वैश्यको काम अरूले गर्न नपाउने, शूद्रको काम अर्काले गर्न नपाउने, आफ्नो किटान गरिदिएका कामभन्दा बाहिर परिवर्तन गर्न पनि नपाउने, परिवर्तन गर्यो भने अनि चाहिँ ऐन कानुन अनुसार
तर त्यही परिवर्तनको लागि भनेर कम्युनिस्टहरू पनि खडा भए होइन, लोकतन्त्र पनि ल्याइयो होइन, तर खोइ त त्यसको लागि चाहिँ
हामी के भन्छौँ भने त्यो मनुले तयार गरेको आरक्षणलाई हामी काम पनि परिवर्तन गर्ने, सबै समाजलाई समृद्ध बनाउनु पर्छ। त्यो आरक्षण अहिलेसम्म राखी छोड्नु हुँदैन भन्ने हाम्रो हो। कहाँ हामीले चाहिँ आरक्षणकै आरक्षण त्यो यो दिइराखेको संविधानमा लेखेको त हाम्रो के मानव अधिकारको कुरा हो।
मौलिक हक।
त्यतिखेरदेखि तल पारेको मान्छेलाई अब भन्नुहोस्, यहाँनिर दलितहरूलाई राम्रा लुगा लाउनु नहुने, राम्रो थालबटुकामा खानु नहुने, फुटे टुटेका थालबटुकामा खानुपर्ने, नुहाइधुवाइ गर्नु नहुने, मैला धैला भएर हिँड्नुपर्ने
तर अहिले त त्यो समाज धेरै हदसम्म त परिवर्तन भइ पनि सकेका छन् होइन।
होइन। अहिले छैन, त्यतिखेरको अहिले छैन, तर त्यतिखेर त्यस्तो बनाएर ठगिएको समाज अहिले कम्तीमा चाहिँ पछाडि परेको त हो नि त।
त्यो अधिकारको कुरा उठाइरहँदाखेरि नि अहिले चाहिँ प्रतियोगिताको पनि कुराहरू आइरहेका छन् नि, यो आरक्षण कोटाले अथवा अधिकारको नाममा चाहिँ प्रतिस्पर्धी भाव भएन भन्ने किसिमका कुराहरू पनि आइरहेको छ।
त्यसलाई बनाउँ न, प्रतिस्पर्धीलाई कसरी चाहिँ क्वालिटी निर्माण गर्ने त्यो बनाउँ, त्यसमा केही छैन। तर एउटा कुरो म यहाँलाई भन्न चाहन्छु, खाएको मान्छे र भोको मान्छे दौडाउनुहोस् बाटामा, बाटामा दौडाउँदाखेरि कुन चाहिँ छिटो पुग्छ त्यो प्रतिस्पर्धामा दौडमा, बताउनुहोस् त।
त्यसैको लागि आज यत्रो परिवर्तन भयो होइन सर?
हो, हामीले के भन्दैछौँ भने नखाएको मान्छेलाई उतिखेर 4000 वर्षदेखि अधिकारको भोको बनायो, कानुन बनाएर भोको बनायो, सानो बनायो, तल बनायो, पानी नचल्ने बनाइयो, बिहाबारी नचल्ने बनाइयो, अनि राम्रो ठाउँमा हिँड्नु नहुने बनाइयो।
त्यही त, त्यसैको लागि,
यही भन्छु म, यही काठमाडौँको टुँडिखेल हो, त्यसले गर्दा त्यो आरक्षण चाहिँ छोडिदेऊ।
त्यसैबाट माथि उठ्नको लागि त आज यत्रो परिवर्तन भयो। आज यत्रो चाहिँ 2/3
अब अहिले चाहिँ के गरौँ त भन्दा संविधानमा लेखेको अधिकार गऱ्यौँ भने अधिकार कुण्ठित भयो।
अधिकार पनि दिएन।
अनि
यो 2/3 भनेर पनि अथवा चाहिँ यो प्राप्त लोकतान्त्रिक व्यवस्थाले पनि गर्न चाहिँ केही पनि सकेन है, परिवर्तन ल्याउन चाहिँ सकेन त्यो सोचमा।
अब यसमा हामी पार्टीसँग बसेर छलफल गर्छौँ, नेताहरूसँग बसेर छलफल गर्छौँ।
त्यो सोचमा परिवर्तन ल्याउन नसकेकै हो होइन त?
अब यसमा कहाँनिर चाहिँ यो कमी भयो त्यसको समीक्षा गर्नुपर्छ।
कहाँनिर कमी भयो?
अहिले संविधान चेन्ज भइगएको भए एउटा कुरा हुन्थ्यो, अहिले संविधान चेन्ज भइरहेको छैन, त्यसलाई हटाएर परिमार्जित गरेको छैन। खालि लोकसेवा आयोगले संविधानको व्यवस्थालाई व्यवस्था गर्यो,
नटेर बेवास्ता गरेको मात्रै हो।
व्यवस्था गरेको मात्रै हो, अहिले हटाइहालेको छैन। त्यस मानेमा हामी पूर्ण रूपले यो निरुत्साहित भइहाल्नु, राज्यले हटाइहाल्यो, दुई तिहाईको बहुमतले समाप्त गरिहाल्यो भन्नुमा चाहिँ हामी छैनौँ।
हजुर हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
अब यो
हजुर हजुर, जाँदा जाँदै तपाईँले के भन्दै हुनुहुन्थ्यो छोटोमा?
होइन, अब हामीले यसलाई हाम्रो पनि यो पार्टीभित्र लगानी छ, अनि हामी किन चाहिँ निरुत्साहित भइहाल्छौँ त? हुँदैनौँ नि। आज मात्रै आएर प्रजातन्त्र लोकतन्त्र आउँदाखेरि मात्रै दलितहरूको अनि जनजाति आदिवासीहरूको चाहिँ सहभागिता होइन, जतिखेर पार्टी निर्माण हुन्थ्यो तबदेखि सहभागिता छ। त्यसले गर्दा हाम्रो
हस् लालबहादुर सर, यहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो। यो छोटो समयमा चाहिँ आफूलाई लागेको सरकारको काम कारबाही, त्यस्तै गरेर पछिल्लो समय हाम्रो मुलुकले अङ्गीकार गरिरहेको आरक्षण कोटा अथवा अधिकार प्राप्तिका कुराहरूको विषयमा आफ्ना जानकारीहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद रोदनजी, यहाँलाई पनि र यहाँ सबै चाहिँ श्रोता चाहिँ गाउँघरका दाजुभाइहरूलाई पनि म नमस्कार तपाईँ मार्फतै गर्न चाहन्छु।
हजुर हस्, दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा।
हस्।
हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।